नमस्कार, 977 म्याक्स च्यानलमा तपाईलाई स्वागत छ। हामी हाम्रो च्यानल मार्फत बजारमा आएका नयाँ नयाँ गसिप र समाचार तपाईको लागि प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी अभिनेत्री नम्रता श्रेष्ठको लुक्न पनि नसकेको र खुल्न पनि नसकेको प्रेमको बारेमा चर्चा गर्न लागिरहेका छौँ। अभिनेत्री नम्रता श्रेष्ठले आफ्नो अभिनय कलाले सबैलाई मोहित पार्न सफल भएकी छिन्। वर्ष दिनमा एक मात्रै चलचित्र काम गर्न रुचाउने नम्रता पछिल्लो समय पर्व चलचित्रमा व्यस्त छिन्। जेठ 12 गते रिलिज हुने चलचित्रको ट्रेलर रिलिज भएको छ। राजधानीको दरबार मार्ग स्थित क्यू सिनेमा हलमा भएको ट्रेलर कार्यक्रममा चलचित्रको सम्पूर्ण टिम उपस्थित थियो। अभिनेत्री नम्रता श्रेष्ठ सदाझैँ यो कार्यक्रममा पनि आफ्नो प्रेमीसँग उपस्थित थिइन्। पछिल्लो समय उनी दावा शेर्पासँग प्रेममा छिन्। हरेक जसो सार्वजनिक कार्यक्रममा यी दुई साथ पुग्ने गर्दछन्। दुवै एकसाथ पुगे पनि मिडिया सामु भने दुवै यो विषयमा कुरा गर्न चाहँदैनन्। केही समय अगाडिसम्म क्यामेरा आफूतर्फ तेर्सिँदा टाढिने दावा आजकल भने पोज दिन पछि पर्दैनन्। मिडियासँग कुरा गर्न दावा तर्कन्छन् भने नम्रता पर्सनल विषय भन्दै कुरा गर्न पन्छिन्छन्। दावाभन्दा अगाडि पनि नम्रता अरू युवासँग प्रेममा रहेकी थिइन्। अभिनेता रेमन दास श्रेष्ठसँग प्रेममा रहेकी नम्रता सेक्स स्क्यान्डलमा मुछिएपछि उनको प्रेम टुटेको थियो। निकै समय कन्ट्रोभर्सीमा फसेकी उनी अहिले भने विवाद रहित छिन्। अभिनय कलाले मोहित पार्न सफल सुन्दर अभिनेत्री नम्रता श्रेष्ठ आफ्नो प्रेम जीवन न लुकाउन सक्छिन् न खुलाउन नै चाहन्छिन्।